नेकपा सचिवालय बैठकले स्थायी कमिटी बैठकका लागि विभिन्न पाँचवटा एजेण्डा तय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको नेकपा सचिवालय बैठकले राजनीतिक प्रतिवेदन, बिधान संशोधन प्रस्ताव लगायतका एजेण्डा तय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्ने, बिधान संशोधन प्रस्ताव पेश गरिने, केन्द्रीय कमिटिको अर्को बैठक तय गरिने र त्योभन्दा अघि नेपाल भारत सीमा समस्याबारे छलफल हुने श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली पनि केही बेर बैठकमा सहभागी हुनुभएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सुधार हुँदै गएको जानकारी गराउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै स्थायी समितिमा प्रचण्डद्वारा पेश हुने राजनीतिक प्रतिवेदनमाथि अध्यक्षद्वय ओली र प्रचण्डबीच छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
स्थायी कमिटीको आजैदेखि सुरु हुने बैठकको तयारीको बैठक हो, त्यसकारण यसको छुट्टै एजेन्डा भन्ने हुँदैन। आजको सचिवालयको बैठकले स्थायी कमिटीको लागि एजेन्डाहरू तय गरेको छ। आजको यस बैठकमा सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली पनि केही समयको लागि उपस्थित हुनुहुन्थ्यो। कमरेड अध्यक्षले आफ्नो स्वास्थ्यको बारेमा जानकारी गराउनुभयो र स्वास्थ्य स्थिति अत्यन्तै राम्रोसँग तीव्र रूपमा सुधार भइरहेको जानकारी गराउनुभयो र बैठकले उहाँको तीव्र स्वास्थ्य लाभको स्थिति र राम्रो स्वास्थ्य स्थितिप्रति खुसी प्रकट गर्दै उहाँको पूर्ण स्वास्थ्यको लाभको लागि कामना गर्यो र उहाँ पुरै समय बैठकमा रहनु भएन। त्यसपछि बैठकले कार्यसूचीहरू तय गर्यो स्थायी समितिको लागि। त्यो कार्यसूचीमा पहिलो अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन, त्यो प्रतिवेदनको बारेमा दुवै अध्यक्ष कमरेडले परामर्श गरेर नै प्रस्तुत गर्नुभएको छ। त्यस पछाडि बिधान संशोधन, त्यस पछाडि हाम्रो केन्द्रीय कमिटीको अर्को बैठक र त्योभन्दा अगाडि नेपाल भारत सीमा समस्या र पाँचौँ विविध गरी यी पाँचवटा कार्यसूचीहरू तय गरिएका छन् र स्थायी कमिटीको आजको बैठक 1 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा सुरुवात हुनेछ।
पार्टी विधानअनुसार स्थायी समिति बैठक 3-3 महिनामा बस्नुपर्ने भए पनि यसअघि विभिन्न कारण देखाउँदै बैठक बस्न सकेको थिएन।